2057 साल माघ 23 गते 3 बजे राति धादिङको जोगीमाराबाट गाडी चलाउने क्रममा डाइरेक्ट त्रिशुलीमा गएको 200 मिटर तल। असाध्यै राम्रोमा थाइल्यान्ड, फेरि अरू जग्गा पनि घुमेँ नि, थाइल्यान्ड चाहिँ असाध्यै मन पर्यो।
हजुर हजुर हजुर।
सम्मान गर्ने नेपालीलाई कति राम्रो एकदमै, जुनसुकै त्यहाँ थाइल्यान्डभरि हामीलाई पासपोर्ट हेर्दैन,
खाने बस्नेको व्यवस्था एनआरएनले प्राय गरिदिने गरेको छ।
एनआरएलले उहाँहरूले नि गर्छन्।
हो।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।
यहाँलाई नमस्कार छ, स्वागत छ।
नमस्कार हजुर।
यहाँ विश्व साइकल यात्री हुनुहुन्छ, ह्वील चेयर यात्री।
नै विश्व व्हिलचेयर यात्री। हजुर,
अहिलेसम्ममा कहाँ कहाँ पुगेर आउनुभयो, कुन कुन देश पुग्नुभयो?
अहिलेसम्म नेपाल लगायत 33-34वटा राष्ट्र पुरा गरेको छु मैले।
33-34वटा राष्ट्र पुरा गरिसक्नु भएको छ।
राष्ट्र जस्तै अब Sri Lanka, Maldives, Pakistan, Bharat, Bangladesh, Burma, Thailand, Laos, Cambodia, Vietnam, त्यस्तै हुँदै अब ताइवान, जापान, कोरिया अनि चाइना, मङ्गोलिया, रुस, त्यस्तै हुने साइप्रस हुँदै अन्य 33वटा राष्ट्र मैले पुरा गरेँ। अनि आज नेपालमा छु। एउटा प्रोग्राम रहेछ यहाँ, अब व्हिलचेयर फाउन्डेसन हाम्रो यहाँ गङ्गा बहिनीले प्रोग्राम गरेर यहाँहरूको कोर्डिनेसनमा म यहाँ उर्लाबारी आएको छु।
हजुर।
र अब फेरि अब यो हालै अब 10-15 दिनपछि म स्विजरल्यान्ड हुँदै तपाईँको जाँदैछु म फेरि युरोप।
अनि यो यात्रा कसरी चल्छ? जस्तो अर्को अर्को देशमा जाँदाखेरि फ्लाइटबाट जानुहुन्छ र त्यो देशमा उत्रेपछि चाहिँ त्यो देशमा चाहिँ अनि यो ह्वील चेयरमा यात्रा गर्नुहुन्छ।
हजुर हजुर हजुर
अहिलेसम्ममा 34-35 राष्ट्र डुलिसक्नु भएको छ।
हजुर,
अनि विदेशमा विदेशीहरूले तपाईँलाई कसरी हेर्छन्, कसरी लिन्छन्? तपाईँ यसरी नै झन्डालाई अब यसरी झन्डा राखेर जानुहुन्छ होइन, अनि कसरी हेर्छन् त नेपालबाट यसरी गएको साइकल यो ह्वील चेयर यात्रीलाई?
एकदम राम्रो। उहाँहरूले चाहिँ साह्रै राम्रो भावनाले हेर्नुहुन्छ, उहाँहरूले माया पनि गर्नुहुन्छ। अपाङ्गहरूलाई माया गर्ने नि अब बाहिर देश रहेछ, अब मैले जाने अनुसार। र अब त्यो ठाउँमा गइसकेपछि हाम्रो नेपाली झन् यो एनआरएन भन्ने हुन्छ र त्यो एनआरएनहरूले साह्रै माया गर्नुहुन्छ।
हजुर
र अब हाम्रो नेपाली राजदूतले चाहिँ एउटा प्रोग्राम चलाइदिनुहुन्छ, सबै दाजुभाइ दिदीबहिनीहरू बोलाएर त्यहाँ एनआरएनका सदस्यहरू बोलाएर चाहिँ कार्यक्रम गराएर अनि फेरि केही डोनेसनहरू पनि उहाँहरूले राम्रोसँगले दिनुहुन्छ।
हजुर हजुर।
त्यो डोनेसनले चाहिँ अनि उहाँहरूले भिसा पनि उहाँ पहल गरिदिनुहुन्छ, फेरि अर्को देश जान्छु। त्यस कारण त्यस्तै त्यस्तै गरी।
हो, त्यसरी अहिलेसम्ममा 34-35 राष्ट्र डुलिसक्नु भएको छ।
हजुर हजुर,
अनि यसरी अब जस्तो पहिलोपल्ट तपाईँले कति सालदेखि यो यात्रा सुरु गर्नुभयो?
यो मैले यात्रा सुरु गरेको 2061 साल जेठ 4 गतेदेखि।
61 साल जेठ 4 गतेदेखि भनेपछि तपाईँको अहिले 14 वर्ष बितिसक्यो।
हजुर, 14 वर्ष बित्यो।
14 वर्षमा 34-35 राष्ट्र डुलिसक्नुभयो। जस्तो कसरी यो चेतना यो सुरु गर्नुपर्छ, मैले विश्व ह्वील चेयर यात्रा सुरु गर्नुपर्छ भनेर कसरी तपाईँलाई चेतना आयो?
अब बताइदिउँ हजुरलाई, म कि 2057 साल माघ 23 गते 3 बजे राति धादिङको जोगीमाराबाट गाडी चलाउने क्रममा डाइरेक्ट त्रिशुलीमा गएको 200 मिटर तल।
हजुर
पहिले मकालु गाडी चलाउँथेँ, ना 2 ख 94 96 को गाडी।
हजुर
त्यतिखेर 32जनाले पनि ज्यान गुमाउनु भयो, टाइरड भाँचियो, मेरो गाडी तल गयो, म पनि यस्तो भएँ अहिले।
हजुर हजुर हजुर
र अब त्यसै क्रममा अब घरमा अब यहाँ माथि के अरे तपाईँको टिचिङ हस्पिटलमा मेरो उपचार भयो।
हजुर
4 वर्षसम्म मैले यो मेरो शरीरको लागि उपचार गराइरहेँ, तर मैले गराएको होइन, साहुले उपचार गरिदिनु भयो।
हजुर हजुर।
उहाँले उपचार गर्ने क्रममा चाहिँ अब अहिले ठिक भएको। फेरि एउटै कुनामा कति सुतिरहनु भनेर मैले के प्रयास गरेँ भने अब
तपाईँको यो एक्सिडेन्ट कति सालमा भएको?
2057 साल माघ 23 गते 3 बजे राति।
अनि तपाईँलाई चाहिँ कसरी कसले उद्धार गरेछ? तपाईँको यो खुट्टा त्यति बेला त्यो एक्सिडेन्टले चाहिँ यो खुट्टा गएको हो?
मलाई उद्धार भन्दा यो पनि अब भन्नै पर्ने हुन्छ।
हजुर
यो धार्के भन्ने ठाउँमा माओवादीहरूले एम्बुस थापेको रहेछ हेर्नुहोस्।
हजुर
अनि थाप्दाखेरि के भयो भने यता गजुरीतिरबाट अब सेनाहरू आर्मीहरू जाँदै रहेछन् उता।
हजुर
उता जाँदाखेरि अब मेरो गाडी गइगयो, अनि मलाई पुलिसले उद्धार गरेछन्।
हजुर।
अब उहाँहरूले नै उद्धार गरेको।
ए
अब अलि ढिलो भएको भए हामी सबै चट हुन्थ्यौँ, जान्थ्यौँ माथि नि।
हजुर। त्यो एक्सिडेन्टको कारणले तपाईँको खुट्टा गुम्यो।
हजुर हजुर,
त्यहाँदेखि तपाईँ कति समयसम्म हस्पिटलमा रहनुभयो?
4 वर्ष
4 वर्ष हस्पिटल रहनुभयो।
हस्पिटल रहेँ।
त्यहाँदेखि तपाईँले 61 सालदेखि विश्व ह्वील चेयर यात्रा सुरु गर्नुभयो।
विश्व शान्ति होइन, विश्व सार्क शान्ति पहिले, अनि पछि चाहिँ फेरि अब म फेरि विश्वमै चिनाउन सकौँ, चिन्न पनि सकौँ, चिनाउन पनि सकौँ भनेर विश्व शान्ति ह्वीलचेयर पदयात्रा पुरा गर्दैछु अहिले।
हजुर। अब तपाईँ नेपाल फर्केर कहिले आउनुभएको? यो 34वटा राष्ट्र सकिसकेपछि चाहिँ
सकेर म नेपाल आएको अहिले लगभग 6 महिना भयो, डिसेम्बर 18 तारिक आएको म।
डिसेम्बर 18 तारिक आउनुभएको।
हजुर,
सबभन्दा पहिला कुन देशबाट सुरु गर्नुभयो?
मैले सबभन्दा पहिले देश त हुन त नेपालबाटै सुरु गरेको, पत्रकार महासङ्घ, नेपालको पत्रकार महासङ्घबाट त्यो तिलगङ्गामा जो छ होइन, त्यो पत्रकार महासङ्घबाट चाहिँ सुरु गरेर पनि बङ्गलादेश सार्क राष्ट्रमा, मतलब इन्डिया भयो, इन्डियाबाट बङ्गलादेश गएँ म, बङ्गलादेशबाट फेरि उतै उतै भुटान गएँ, बङ्गलादेशबाटै सुरु गऱ्यौँ भने नि।
नेपाल त तपाईँ नेपाली नै भइहाल्नुभयो। हजुर। तपाईँले घोषणा गरेर सुरु गर्नुभयो। हजुर हजुर। तपाईँले कुनै पनि देशमा गइसकेपछि त्यो देशमा पुरै घुम्नुहुन्छ कि अलिकति त्यो देशमा पुग्ने, त्यहाँदेखि त्यहाँ सामान्य कार्यक्रम गर्ने अनि फिर्नुहुन्छ कि त्यो देशमा पुगिसकेपछि म फल्ना देशमा पुगेँ है भन्नका लागि तपाईँले के गर्नुहुन्छ त्यहाँ?
म अब त्यो के गर्छु भने अब अर्को राष्ट्रमा जानु, अब त्यहाँ अलिअलि कार्यक्रम हुन्छ, अब त्यहाँ अब राजदूतलाई नि म पुकार्छु, किनभने अब उहाँले नि हामीलाई कोर्डिनेसन गरेर अर्को उहाँले एउटा पेपर बनाइदिनुहुन्छ र उहाँको पेपर लिएर चाहिँ त्यो फलाना राजदूतकोमा, जस्तो अब बर्माको थाइल्यान्डको कुनै जग्गा भयो, कुनै देश भयो, त्यहाँ चाहिँ हामीले त्यो पेपर देखाएपछि उहाँले सजिलै भिसा दिनुहुन्छ, त्यो देशमा गयो।
हजुर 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 हजुर।
हो त्यस्तै त्यस्तै बढ्दै जाँदाखेरि अनि सबभन्दा कोर्डिनेसन गर्ने चाहिँ राजदूत हुन्छ हाम्रो।
अहिलेसम्म 34वटा राष्ट्र, 34-35वटा राष्ट्र डुलिसक्नु भएको छ ह्वील चेयर मार्फत।
हजुर हजुर।
सबभन्दा सजिलो कुन देशमा जाँदा भयो र सबभन्दा गाह्रो कुन देशमा पुग्दा भयो तपाईँलाई?
सबभन्दा गाह्रो सिधै मुखमा आउँछ बङ्गलादेश।
हजुर।
बङ्गलादेश त जिन्दगीमा फर्केर कोही हाम्रो नेपाली पनि नजाउन्, त्यहाँ सबै चोरै चोर।
के कारणले तपाईँलाई त्यहाँ गाह्रो भयो?
हेर्नुहोस्, ढुङ्गा एउटा इँटा पनि उठाएर हेऱ्यो भने त्यहाँ चोर नजर आउँछ, त्यस्तो चोर जग्गा रहेछ हेर्नुहोस्, चोरी एकदमै हामी जस्तोलाई लुटपाट गर्छ त्यहाँ, एकदम नराम्रो बङ्गलादेश।
हजुर। त्यहाँ चाहिँ चोरी गर्न आयो भन्ने खालको ठानिदिन्छन्। हजुर हजुर हजुर
अनि असाध्यै राम्रोमा थाइल्यान्ड, फेरि अरू जग्गा पनि घुमेँ नि, थाइल्यान्ड चाहिँ असाध्यै मन पर्यो।
हजुर हजुर हजुर
सम्मान गर्ने नेपालीलाई कति राम्रो एकदमै, जुनसुकै त्यहाँ थाइल्यान्डभरि हामीलाई पासपोर्ट हेर्दैन।
हजुर
अब यो झन्डा एउटा थाइल्यान्डको झन्डा हुन्छ, एउटा नेपालको झन्डा हुन्छ, हामीलाई एकदम सम्मान गर्छ।
हजुर। तपाईँ जुन देशमा जानुहुन्छ त्यो देशमा पुगेको बेला चाहिँ त्यही देशको झन्डा एउटा राख्नुहुन्छ, एउटा चाहिँ नेपालको झन्डा राख्नुहुन्छ, त्यसरी घुम्नुहुन्छ।
झन्डा हाल्छु, नेपालको त जहिले पनि आफूसँग बसिहाल्छ, अर्को देशको चाहिँ झन्डा पनि हाल्नुपर्छ त्यहाँ।
हजुर। अब यसदेखि पछाडि तत्कालै तपाईँ स्विजरल्यान्ड जाँदै हुनुहुन्छ।
हजुर हजुर।
यो कहिलेको भिसा छ तपाईँको, कहिले जानुहुन्छ?
यो अब 15 दिनपछि म जान्छु हेर्नुहोस्।
अहिले चाहिँ तपाईँ विदेशबाट जस्तो 34वटा राष्ट्र डुलेर किन फर्किनु भयो नेपालमै, अन्त अरू अरू देशमा उतै उतैबाट किन जानु भएन?
समस्या यस्तो पर्यो, एक त अब अलिकति मेरो पछाडि घाउ हुन्छ, त्यो घाउ निको पार्न पनि हो, किनभने अब विदेशमा धेरै पैसा लाग्छ हेर्नुहोस्, अब फ्रीमा हुँदैन, अब पैसा दिनै पर्छ हेर्नुहोस्, चाहे यात्री होस् चाहे जो पनि, उहाँले त मान्दैन।
हजुर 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 हजुर
त्यसकारण त्यो अलिकति घाउ भएको कारणले पनि फर्केको।
हजुर।
एक त अलिकति आर्थिक
तपाईँ त्यसको मतलब उपचार गराउनलाई विशेष आउनुभयो
नेपाल आयो, नेपालमा हामीले पैसा पनि लिँदैन, त्यो तपाईँलाई थाहा पनि होला, र नेपालमा उपचार गराउनुकै लागि आएको म।
हो। अनि तपाईँलाई चाहिँ यसरी सहयोग गर्नका लागि नेपालबाट को को हुनुहुन्छ, कसले सहयोग गर्दै हुनुहुन्छ?
सहयोग एक त पत्रकारज्यूहरूले नि सहयोग गर्नुहुन्छ, एक त उहाँहरूले सहयोग गर्दै हुनुहुन्छ मलाई।
हो। हजुर
गङ्गा म्याडम उहाँ चाहिँ अब हाम्रो उहाँले नि हामीलाई कोर्डिनेसन गर्नुभएको यहाँ ह्वीलचेयरको लागि, उहाँले नि मलाई बोलाउनु भएको कार्यक्रम अब चलाउनुहुन्छ होला अहिले, एउटा स्वागत कार्यक्रम राखिदिनु भएको छ ह्वीलचेयर, उहाँले नि उहाँकै तर्फबाट आएको हामी।
हजुर हजुर हजुर
र सहयोग भनेको यस्तो नेपालमा चाहिँ अब सरकारले चाहिँ अहिले हामीलाई केही पनि, सरकारलाई मैले कति पुकारेँ, हे प्रभु परमेश्वर पनि भने सरकारलाई, तर उहाँले सुन्नु भएन।
हजुर।
र अहिले सहयोग भनेको जनता सहयोग हुन्छ।
हजुर।
अब कलेक्सन गर्छु, घर दैलो कार्यक्रम गर्छु, त्यहीबाट चाहिँ म फेरि अर्को देश जान्छु।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरा दुई भाइ छोरा, यी श्रीमती त यी हुनुहुन्छ मेरो श्रीमती प्रेरणा मैनाली कार्की।
उहाँ तपाईँको श्रीमती हुनुहुन्छ प्रेरणा मैनाली कार्की।
कार्की।
हजुर। हजुरहरूको ठ्याक्कै घर कहाँ भन्नुभयो, कुन ठाउँ भन्नुभयो?
ठ्याक्कै जन्मस्थान मेरो ओखलढुङ्गा, अहिले बसोबास गाईघाट चुहाडे भन्ने।
हजुर। अनि परिवारमा तपाईँको दुईटा छोरा हुनुहुन्छ, एउटा छोरी हुनुहुन्छ।
एउटा छोरी। हजुर।
कति कति वर्षको हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ उहाँहरू?
मेरो एउटा छोरो अलि सानै छ, अहिले पढ्दैछ।
हजुर।
एक भाइ छोरो अब म्यानेजमेन्ट पास गरिसक्यो, बिहा भएको छ।
हजुर।
छोरीको बिहा भइसक्यो, जेठी छोरी, नातिनी छ।
जेठी छोरी। अनि तपाईँ विदेशमा अरू देश भ्रमणमा जाँदाखेरि श्रीमती सँगै जानुहुन्छ?
8वटा देश त गइसक्यो मेरो श्रीमती, अलिकति अब बुढी भइसक्यो।
अनि अरू अरू देश जाँदाखेरि चाहिँ तपाईँ अब यसरी हुनुहुन्छ, एक्लै हिँड्न बाहिर डुल्न अप्ठ्यारो होला ह्वील चेयरभन्दा बाहिर, कसले कसरी तपाईँलाई घुमाउनुहुन्छ अरू देश घुम्न चाहिँ?
अब मसँग जाँदैछन्, अब दुईजना त मैले लान पाउँछु बाहिर, दुईजना लान पाउँछु, उहाँहरूले नि गर्नुहुन्छ मलाई।
ए हजुर।
अब जस्तो मेरो समस्या जे छ उहाँहरूले नै काम गर्नुहुन्छ सब।
ए ए हजुर। तपाईँ उहाँ बस्दाखेरि चाहिँ खाने बस्नेको व्यवस्था एनआरएनले प्राय गरिदिने गरेको छ?
एनआरएलले उहाँहरूले नि गर्छन् खाने।
हो। तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि। यो पत्रकार भनेको चौथो अङ्ग, तपाईँहरूले म जस्तो अपाङ्ग विश्वयात्रीलाई संसारभरि विश्वमै फैल्याउने काम गर्नुहोस् हजुरले।
हस्।
धन्यवाद हजुर।
अलिकति म गङ्गा म्याडमलाई प्रश्न राख्न जाँदैछु। यहाँलाई स्वागत छ फलैचा इन्टरटेनमेन्टमा।
धन्यवाद।
खासमा यो कस्तो अभियान हो?
यो विश्व तीर्थयात्री दाईलाई मैले अस्ति अपाङ्ग दिवसको दिन भेटेको हो।
ए हजुर।
अनि उहाँको ह्वील चेयर चाहिँ एकदम पुरानो देखेर मैले चाहिँ दाईलाई नजिकबाट, दाई म तपाईँलाई चाहिँ एउटा सेवा गर्ने अवसर पाउँछु भनेर उहाँलाई सोद्धाखेरि मलाई आवश्यक पनि छ म्याडम, यसरी तपाईँहरू जस्तोले सहयोग गरिदिनु भयो भने मलाई धेरै राम्रो भनेर भन्नुभयो।
हजुर। हजुर।
अनि यो कुरा म चाहिँ लायन्स क्लब उर्लाबारी ग्रिन भिलेजको चार्टर प्रेसिडेन्ट पनि हो।
हजुर।
अनि हाम्रो क्लबबाट चाहिँ उहाँलाई उपलब्ध गराउने भनेर मैले उहाँलाई त्यही दिन वचन दिएँ। तर हाम्रो ह्वील चेयर चाहिँ त्यो दिन दिन नपाए, अपाङ्ग दिवसको दिन हामीहरूले दिन पाएनौँ, अब कारणवश ढिलो भयो।
हजुर।
तर आइसके पछाडि उहाँसँग कोअर्डिनेट गरेर चाहिँ यो ह्वील चेयर अब लायन्स क्लब उर्लाबारी ग्रिन भिलेजबाट दिँदैछु, तर म व्यक्तिगत मेरो मनदेखि नै दिँदैछु दाइलाई।
हजुर।
र अर्को हाम्रो सुन्दर समाज नेपाल भन्ने दमकमा अर्को संस्था छ, त्यो संस्थाबाट पनि उहाँलाई चाहिँ यो अभियानमा हामी अगाडि लिएर जाने हाम्रो सरसल्लाह भइसकेको छ र भोलिको दिनमा पनि उहाँले गर्नेछौँ भन्ने सल्लाह पनि भएको छ।
हस्। हजुर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
अनि मैले छोटो सानो उहाँलाई छोटकरीमा धन्यवाद दिन चाहेँ है, किनभने हाम्रो
हजुर। हजुर। हजुर।
म्याडमले नै जहाँ गए पनि हाम्रो नेपाली महिला नै अगाडि सरेर चाहिँ मेरो श्रीमानलाई धेरै सहयोग गरिदिनु भएको छ है।
हजुर।
यसै गरेर बर्मा गएँ, बर्मामा जाँदाखेरि पनि उहाँ धेरै महिला दिदीबहिनीहरू भेट भएर
यहाँ गर्दै हुनुहुन्छ।
हजुर।
भेला भएर उहाँहरूले यसरी नै उहाँलाई सहयोग गरिदिनु भएको थियो। खुसी लाग्छ कि महिला भएर पनि धेरै खुसी लाग्छ।
हजुर।
हामी महिला चाहिँ अगाडि धेरै रहेछौँ, किनभने म पनि उहाँहरूकै दिदीबहिनी हो।
हजुर। हजुर।
मेरो श्रीमानलाई यति माया गरेर उहाँहरूले चाहिँ यति माया गरेर उहाँहरूले सहयोग गरिदिनु भएको छ कि त्यसको
हजुर।
होइन, 4 बजेपछि।
कुनै उ नै छैन है।
हस्।
मलाई धेरै खुसी लाग्छ। उहाँदेखि त झन् अत्यन्तै खुसी भएँ है। अहिले उहाँले यत्रो देश विदेश जानको लागि एउटा नयाँ ह्वीलचेयर दिनुभएको छ, सम्झिँदा आँसु आउँछ है।
हजुर। हजुर।
धेरै खुसी लाग्यो, उहाँलाई धन्यवाद दिन्छु। र यसै गरेर उहाँले अगाडि धेरै ठाउँमा सहयोग हात पुर्याउनको लागि उहाँले माथिबाट परमेश्वरले आशिष दिउन् है।